नमस्कार दर्शक वृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर, एकदम कुशल मङ्गलै छ।
अनि आजकल हामीमा के कस्ता घटनाहरू आइरहेछन् हाम्रो दर्शक श्रोताहरूबाट?
हजुर, त्यो अब जुन अब स्टोरीहरू आउने क्रमहरू अझ पनि जारी नै छन्।
हजुर।
अब कतिपय स्टोरीहरू जाने क्रममा छन् भने कति कुरा स्टोरीहरू चाहिँ अब हामी भन्दै जाँदैछौँ। सो त्यस्तै नै छ भनौँ न।
ए, अनि आज चाहिँ हामीले हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ कस्तो घटना प्रस्तुत गर्छौँ त?
आज चाहिँ एउटा यस्तो अलौकिक खालको घटना छ मसँग, जुन चाहिँ मलाई सुरेश रायमाझीले पठाउनु भएको हो। हाल उहाँ काठमाडौँमै हुनुहुन्छ। अनि यो घटना चाहिँ उहाँ चाहिँ इन्जिनियर हो पेसाले। सो यो इन्जिनियरिङको अब कामको सिलसिलामा उहाँ सिभिल इन्जिनियर हुनुहुन्छ।
हजुर।
सो उहाँ चाहिँ विभिन्न ठाउँमा अब काम गर्ने होइन, त्यो प्रायः जसो उहाँको चाहिँ भ्याली बाहिर हुँदो रहेछ कामकाज। सो एकचोटि त्यसरी नै उहाँ भ्याली बाहिर जाँदाखेरि चाहिँ उहाँलाई एउटा घटिएको घटना चाहिँ उहाँले हामीलाई सेयर गर्नुभएको छ। सो त्यही घटना नै मैले आज अब प्रस्तुत गर्न चाहिरहेको छु भनौँ न।
ए ए हुन्छ, एकदमै यो घटना पनि एकदमै तपाईँले पहिला सुनाएको घटनाहरू जस्तै एकदमै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक हुन्छ भन्ने आशा गरेको छु होइन।
हजुर हजुर हुन्छ।
अब लागौँ घटनातर्फ।
सुरेशजी चाहिँ प्रायः जसो उहाँको काम चाहिँ भ्याली बाहिरै भएको भएर चाहिँ होइन, कहिले चाहिँ अब भ्यालीमा आउने र जाने चाहिँ उहाँको क्रम भइरहन्थ्यो। अनि उहाँ चाहिँ अब जस बाहिर आउने जाने गर्ने भएको भएर चाहिँ उहाँले चाहिँ आफ्नो लागि चाहिँ एउटा गाडी लिनुभएको थियो होइन। पहिला चाहिँ उहाँले बाइकमै ओहोर दोहोर गर्नुहुन्थ्यो भन्दाखेरि पछि उहाँको काम धेरै राम्रो भएको कारणले गर्दा पनि उहाँले चाहिँ होइन त्यही भएर गाडी लिनुभएको थियो। अनि त्यसपछि प्रायः चाहिँ उहाँ चाहिँ अब जस एक्लै यात्रा गर्नुहुन्थ्यो क्या। अनि एक दिन त्यसरी नै एउटा प्रोजेक्टमा चाहिँ उहाँ त्यो धादिङ भन्ने ठाउँमा, धादिङमा चाहिँ उहाँको एउटा प्रोजेक्ट रहेछ र त्यहाँबाट चाहिँ त्यो प्रोजेक्ट सकाएर चाहिँ उहाँ चाहिँ त्यस दिन चाहिँ काठमाडौँ फर्किँदै हुनुहुन्थ्यो। अब काठमाडौँ फर्किने दिन चाहिँ लगभग उहाँ दिउँसोतिर त्यहाँबाट होइन, दिउँसोको त्यस्तै 3-4 बजेतिर त्यहाँबाट चाहिँ फर्किने निदो गर्नुभयो र अनि सबै अब त्यो प्रोजेक्टको काम सम्हाल्न दिएर अरूलाई त्यहाँबाट चाहिँ उहाँ चाहिँ फर्किनु हुँदै थियो क्या बाटोमा। अनि यो फर्किने बेलामा चाहिँ उहाँ चाहिँ आफ्नो गाडीमा चाहिँ चढ्नुभयो र अनि उहाँ अब फर्किने तयारीमा हुँदै गर्दै हुनुहुन्थ्यो होइन। त्यही बेलामा चाहिँ उहाँले त्यो हाइवेमा, मेन हाइवेमा केही डिस्टेन्स अगाडि क्या अलिकति पर चाहिँ एकजना युवतीलाई देख्नुभयो क्या। एउटा युवती देख्नुभयो। अनि त्यो युवती चाहिँ निकै बेर ओहोर दोहोर छटपटाइरहेकी थिइन् क्या। अनि उसले चाहिँ बेला बेला आफ्नो घडी हेरिरहने होइन, अनि एकदम छटपटाइरहने क्या, त्यो चाहिँ भइरहेको थियो। अनि सुरेशजीलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ पक्कै पनि यो केटीलाई चाहिँ केहीको मद्दतको चाहिँ आवश्यकता होला, त्यही भएर यसरी छटपटाइरहेछ भन्ने चाहिँ उहाँलाई लागेछ। अनि उहाँले चाहिँ प्रायः अब यस्तो हाइवेमा जाँदाखेरि कसैले चाहिँ लिफ्ट माग्ने भयो भने, लिफ्ट माग्यो भने चाहिँ उहाँले चाहिँ उहाँलाई मजाले लिफ्ट दिनुहुन्थ्यो क्या होइन। उहाँले चाहिँ एउटा अब के बुझ्नुहुन्थ्यो भने अब कसैलाई समस्या परेको हुन्छ होइन, अनि भने बेलामा गाडीले नरोक्ने हुने भएको भएर लिफ्ट दिनलाई ठुलो कुरो होइन जस्तो लाग्थ्यो क्या उहाँलाई। अनि त्यसरी नै उहाँले चाहिँ त्यो केटीलाई चाहिँ पहिलादेखि नै टाढाबाट चाहिँ निहालिरहनु भएको थियो क्या। अनि निहालिरहनु भएको थियो। अनि उहाँले चाहिँ के विचार गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यस केटीलाई चाहिँ लिफ्ट दिने निदो गर्नुभयो क्या। अनि त्यही भएर चाहिँ केही समस्या परेको हो कि भनेर बुझ्नु पऱ्यो भनेर चाहिँ उहाँ चाहिँ त्यस युवती भएको ठाउँमा चाहिँ जानुभयो। अनि अगाडि जानुभयो अनि गाडी रोक्नुभयो र अनि आफ्नो गाडीको सिसा खोलेर चाहिँ होइन उहाँले चाहिँ सोध्नुभयो क्या, तपाईँलाई केही मद्दत चाहिन्छ कि भनेर चाहिँ सोध्नुभयो क्या। अनि त्यो भनिसकेपछि चाहिँ युवतीले चाहिँ के भन्यो भन्दाखेरि, हजुर मद्दत गरिदिनुहुन्छ भने चाहिँ मलाई यहाँभन्दा 10 किलोमिटर माथि चाहिँ मेरो क्याफे छ, त्यहाँ पुर्याइदिनुहुन्छ कि भनेर केटीले भने क्या। अनि त्यसो उहाँ त काठमाडौँ आउने, उहाँलाई त अब त्यो अब 30-40 किलोमिटर आउनु छ फरकै परेन नि त होइन। उहाँलाई त अब त्यहाँसम्म आउनलाई त अब 10 किलोमिटर त साथ दिनलाई त के भयो त, अझ साथी पनि हुने भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ हुन्छ आउनुहोस् न बस्नुहोस् भनेर ढोका खोलिदिनु भयो र केटी आएर बसी। केटी चाहिँ एकदम राम्री थियो क्या, जुन युवती उहाँको गाडीमा आएर बसी उसको ड्रेस ओरेन्ज कलरको वान पिस होइन, जुन चाहिँ अब टप जस्तो ड्रेस भनौँ न, अलिक मोडर्नाइज ड्रेस, अब जस राम्रो खालको। त्यो केटीको ड्रेस एकदम राम्रो थियो, केटी पनि एकदम राम्री थिए होइन। उसको ड्रेसदेखि लिएर हरेक कुरा मिलेको क्या होइन। उसको हातका नङका नेल पोलिस, ओठका लिपस्टिक होइन, अनि घाँटीमा लगाएको नेक्लेस, अनि एउटा उसको हातमा भएको चाहिँ एउटा पुरानो घडी थियो होइन। ऊ चाहिँ त्यो घडीलाई बारम्बार चाहिँ हेरिरहन्थ्यो क्या, टाइमलाई चाहिँ एकदम हेरिरहन्थ्यो। लाग्थ्यो कि एकदम उसलाई केही हतारै भयो जस्तो गरेर चाहिँ ऊ चाहिँ त्यसरी चाहिँ बसिरहेको थियो। र अनि उहाँहरू चाहिँ अनि अगाडि बढ्नुभयो भनौँ न। अनि अगाडि जाने क्रममा चाहिँ सुरेशजीले चाहिँ आफ्नो परिचय दिँदै उहाँलाई चाहिँ सोध्नुभयो क्या। उहाँले चाहिँ म सुरेश होइन, पेसाले म इन्जिनियर छु र म चाहिँ यहाँ आएको, तपाईँको नाम के हो भनेर सोध्नुभयो उहाँलाई। अनि उहाँले चाहिँ उहाँको नाम भन्नुभयो। उहाँले चाहिँ आफ्नो नाम मात्र भनिदिनु भयो क्या, मेरो नाम चाहिँ मुना, मेरो चाहिँ यहाँ माथि 10 किलोमिटर उता मेरो एउटा क्याफे छ होइन, अनि मेरो क्याफेको नाम पनि मुना हो भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। अनि ठिकै छ, अनि त्यस्तै कुराहरू भयो होइन। अनि अलिक अगाडि गइसकेपछि चाहिँ मुनाजीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ आज मेरो बर्थडे हो नि भनेर भन्नुभएको थियो क्या। अनि त्यसपछि अब बर्थडे भएर होला, अब सायद केही लिन आएको हो कि होइन। अनि त्यसपछि चाहिँ सुरेशजीले चाहिँ अब बर्थडे हो भनेपछि चाहिँ उहाँले चाहिँ बर्थडे विस पनि गर्नुभयो मुनाजीलाई चाहिँ ह्याप्पी बर्थडे भनेर चाहिँ। अनि मुनाजीले thank you भन्दै होइन, अनि thank you भन्नुभयो र एउटा अब अनयुजुअल हाँसो जस्तो गरेर हाँसिदिनु भयो भनौँ न, अब त्यो मन नलाएर हाँसे जस्तो तरिकाले। अनि यात्रा अगाडि बढ्दै थियो। सुरेशजीले विभिन्न क्वेसन गर्नुहुन्थ्यो मुनाजीलाई, तर मुनाजीले चाहिँ अलिकति असजिलो तरिकाले चाहिँ जवाफ दिनुहुन्थ्यो क्या। लाग्थ्यो कि अलिकति अब राम्ररी त्यो सहज भएन, कम्फर्ट नभएर चाहिँ यसरी यस्तो गर्नु बिहेभियर गर्नुभएको होला जस्तो लाग्थ्यो कि सुरेशजीलाई चाहिँ। अनि उहाँहरूको यात्रा अगाडि बढ्दै थियो। बढ्दै जाँदाखेरि अब विभिन्न कुराकानीहरू हुँदै होइन, तर प्रायः जसो चाहिँ अब सुरेशजी नै धेरै बोल्ने, मुनाजी चाहिँ त्यति बोल्नुहुन्न थियो कि। उहाँ चाहिँ अब जस जवाफ दिने अब थोरै शब्दमै जवाफ सिद्धाइदिने तरिकाका सब आन्सरहरू दिनुहुन्थ्यो क्या त्यस्तो। अनि यात्रा अगाडि बढ्दै थियो। अनि त्यसपछि चाहिँ सुरेशजीले चाहिँ अनि कि यसो ठट्टौली पारामा मुनाजीलाई चाहिँ भन्नुभएछ क्या, अनि तपाईँको क्याफे छ भन्नुभयो, के हो क्याफेको स्पेसल भनेर चाहिँ सोध्नुभयो क्या होइन। अब अलिकति फुडी मान्छे भएको कारणले गर्दा नै अब सुरेशजीलाई चाहिँ होइन अब के छ त स्पेसल भन्ने जस्तो गरेर अब अरू कुरा पनि नपाएर पनि हुनसक्छ सायद होइन, अब उहाँले त्यो सोधिदिनु भयो। अब अनि मुनाजीले चाहिँ के भनिदिनु भयो भन्दाखेरि चाहिँ हाम्रो क्याफेको स्पेसल भनेको चिया हो भन्नुभयो क्या। अनि सुरेशजीले चाहिँ अलिकति ठट्टौली पाराले ओहो चिया स्पेसल तपाईँको, अनि चियाले त फेरि ग्यास्ट्रिक हुन्छ, म त फेरि चिया नखाने मान्छे परेँ भनेर भन्नुभयो क्या। अनि त्यसपछि मुनाजीले चाहिँ एकचोटि हाम्रो ठाउँको चिया चाखेर त हेर्नुहोस्, तपाईँले जिन्दगी बिर्सिदिनुहुन्न, किनकि नामै मुना हो, मुनाको झन् चिया स्पेसल भन्ने कुराहरू गर्नुभयो। अनि उहाँले पनि अलिकति ठट्टा गर्नुभएछ भन्ने जस्तो हिसाबले चाहिँ उनीहरू अलिकति अब चाहिँ केटी अलिक कम्फर्ट भए जस्तो चाहिँ बोल्न थाले क्या। अनि अलिकति सहज भयो, राम्रो कुराकानी हुँदै यात्रा चाहिँ उहाँहरूको अगाडि बढ्दै नै थियो। अनि केटी पनि अब अलिकति सहज भयो, तर किन किन सुरेशजीलाई चाहिँ त्यो मुनाजी चाहिँ एकदम आकर्षित लाग्यो क्या। बेला बेला मुनाजीलाई चाहिँ हेरौँ हेरौँ लाग्ने कि होइन, उहाँको त्यो सिल्की कपाल होइन, उहाँले गर्ने बोल्ने तरिकाहरू, अनि त्यो हरेक कुरा चाहिँ उहाँले निहालिरहनु भएको थियो। अनि त्यो चाहिँ एकदम मनपर्ने क्या। अब केटी मान्छे अनि त्यो माथि यसो भर्खरको होइन 21-22 वर्षको जस्तो देखिने उमेरको केटी, अनि फेरि त्यही माथि आज उहाँको बर्थडे होइन, अनि त्यो भएपछि झन् स्पेसल चिज नै अब उहाँ नै अब खतरा भए जस्तो अब रमणीय नै एकदम रमाइलो नै भयो क्या भन्ने हिसाबले अब उहाँ खुसी नै हुनु भइरहेको थियो। अनि यात्रा अगाडि बढ्दै थियो है। अगाडि जाँदा जाँदै एक्कासी सुरेशजीलाई चाहिँ पिसाब लागेछ क्या।
अनि पिसाब लागेछ। अनि पिसाब लागिसकेपछि सुरेशजीले चाहिँ अब प्रायः त उहाँ अब बाटोमा हाइवेमा जाँदाखेरि चाहिँ पिसाब आयो भने अब यहाँ हाम्रोमा त धेरै जङ्गल सङ्गल हुन्छ नि त, बिच बाटोमै कतै केटा मान्छेलाई त सजिलो हुन्छ नि त, फरकै पर्दैन। तर अब कसैलाई राखेर लिएर हिँडिसकेपछि त अब जहाँ पायो त्यो फेर्दै हिँड्नु भएन नि त होइन। त्यही माथि अब अलिकति अब इन्जिनियर जस्तो मान्छे फेरि अब त्यो त नराम्रो पनि होला नि त भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ अलिकति अगाडि गइसकेपछि एउटा चाहिँ होटेलमा चाहिँ गएर चाहिँ गाडी रोक्नुभयो क्या होइन। अनि त्यहाँ गाडी रोक्नुभयो। अनि गाडी रोकिसकेपछि चाहिँ मुनाजीलाई चाहिँ हेरेर चाहिँ सुरेशजीले के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँलाई यसो टोइलेट सोइलेट जानु पऱ्यो भने चाहिँ गइहाल्नुहोस् होइन, म यहाँ रोकिदिएको छु भनेर चाहिँ भन्नुभयो। तर पिसाब चाहिँ अब सुरेशजीलाई नै आइरहेको भएर सुरेशजी चाहिँ आफू गाडीबाट ओर्लिएर चाहिँ हतार हतार टोइलेटतर्फ लाग्नुभयो कि। अनि टोइलेटमा गएर पिसाब सिसाब फेरेर आउँदाखेरि चाहिँ मुनाजी त गाडीबाट ओर्लिएर त्यही क्याफेभित्रै बसिरहनु भएको रहेछ। त्यही क्याफेको पछाडिपट्टिको एउटा टेबलमा चाहिँ मुनाजी बसेको देख्नुभयो क्या। अनि उहाँलाई के लाग्यो भन्दाखेरि अब एकछिन उहाँलाई अब यसो बस्नु मन लाग्यो होला नि, फ्रेस हुनलाई बरु एकछिन यहाँ चिया सिया खाएर गफ गर्नु पऱ्यो भन्ने उहाँलाई लागिरहेको थियो। अनि अब उहाँलाई चाहिँ किन किन अब एकदम राम्री पनि लागेको भएर होइन, उहाँसँगै बसिरहनु मन लाग्ने भएको भएर अनि उहाँ पनि गएर चाहिँ मुनाजीसँगै गएर चाहिँ बस्नुभयो होइन। अनि मुनाजीलाई चाहिँ उहाँले चाहिँ चियाको अफर गर्नुभयो क्या, चिया पिउनुहुन्छ त यहाँको भनेर सोध्नुभयो। अनि मुनाजी चाहिँ म चाहिँ चिया पिउँदिनँ, तपाईँ पिउने भए चाहिँ पिउनुहोस् भनेर चाहिँ भन्नुभएछ। अनि सुरेशजीले चाहिँ अब अलिकति टाइम पनि लम्बिने भएको हिसाबले चाहिँ खास त उहाँ त्यस्तो चियाको पारखी त हुनुहुन्न थियो, तर पनि उहाँले चाहिँ हुन्छ नि त भनेर चाहिँ एउटा ब्ल्याक टी मगाउनु भयो। ब्ल्याक टी मगाउन्जेलसम्म चाहिँ उहाँहरू एक अर्काबिच चाहिँ गफगाफ गर्दै हुनुहुन्थ्यो। त्यो होटलको वातावरण चाहिँ साह्रै रमाइलो पनि थियो क्या होइन। मान्छेहरू आवजावत भइ नै रहेको थियो, सबैजना अस्तव्यस्त भइरहेको थिए। अनि त्यहाँको स्पिकरमा चाहिँ एकदम राम्रो गीतहरू चाहिँ बजाइदिइरहनु भएको थियो क्या। त्यो एकदम राम्रो चिल इन्भाइरोमेन्ट भइरहेको थियो भनौँ। अनि सुरेशजीले चिया पिउँदै गर्दाखेरि चाहिँ एक्कासी मुन्नाजीले चाहिँ के भन्नुभएछ भन्दाखेरि तपाईँलाई डान्स गर्न आउँछ भनेर सोध्नुभएछ क्या। अनि डान्स गर्न आउँछ भनेर सोद्धाखेरि चाहिँ सुरेशजीलाई चाहिँ अलिकति हँ भने जस्तो हुन्छ नि, अब अलिकति अक्क न बक्क हुनुभएछ कि अब आउँछ भनौँ कि आउँदैन भनौँ जस्तो खालको तरिकाले चाहिँ उहाँ अक्क न बक्क हुनुभयो। तर त्यति भन्न पाइ नपाइकनै मुनाजी चाहिँ त्यहाँ उठ्नु भएछ क्या, आफू बसेको ठाउँबाट उठ्नु भएर अनि आफ्नो हात अगाडि बढाउँदै आउनुहोस् न तपाईँ र म नाचौँ यो गीतमा भनेर अगाडि हात बढाउनु भयो क्या। त्यति हुने बित्तिकै अब सुरेशजीले आफूले आफूलाई केही गर्नै सक्नु भएन, आफ्नो हात दिनु भएर उहाँहरू चाहिँ त्यहाँनिर डान्स गर्न थाल्नु भएछ है। अनि त्यो गीतको उसमा चाहिँ माहौलमा चाहिँ उहाँहरू एकदम एकअर्कालाई हेर्दै डान्स गर्नु थाल्नुभयो। डान्स गर्दै जाँदा चाहिँ सुरेशजीलाई चाहिँ एकदम रमाइलो भाइब्स आइरहेको रहेछ क्या होइन। एक त यसै पनि त्यो केटी मन परिरह, अझ उसले डान्स गर्ने अफर, अनि उहाँलाई चाहिँ अब कस्तो पनि लाग्यो भन्दाखेरि ओहो खतरा एक्टिभ खालको केटी रहेछ होइन, अलिकति ओहो यस्तो अलिकति राम्रो हुन्छ नि, उसलाई मन लागेको चिज भ्याट्टै गरिहाल्ने खालको भएपछि त उहाँलाई झनै मजा आउँछ नि त। त्यो हिसाबले चाहिँ उहाँले चाहिँ अब एक अर्कालाई होइन आँखा जुदाई जुदाई नाच्न थाल्नुभयो। नाच्दै गर्दाखेरि चाहिँ सुरेशजीले चाहिँ उहाँको त्यो अनुहारहरू चाहिँ मजाले निहालिरहनु भएको थियो होइन। अनि उहाँको त्यो घाँटीका नेकलेस अनि उहाँको त्यो जिउ अब हरेक जिउ अङ्गहरूलाई चाहिँ उहाँले चाहिँ मजाले हुन्छ नि एकदम एट्र्याक्ट हुनु भइरहेको थियो क्या उहाँप्रति चाहिँ उहाँ। अनि त्यसपछि नाच्दै गर्दा बेला बेला उहाँ चाहिँ सुरेशजी चाहिँ मुनाजीको ओठको नजिकसम्म पुग्नुहुन्थ्यो क्या होइन। अनि कता कता सुरेशजीलाई चाहिँ अब सबै त्यो भाइब्स एकदम मन परेको भएर किस पनि गरिदिउँ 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 लाग्ने क्या, त्यस्तो चाहिँ अनुभव भइरहेको थियो अरे। अनि उहाँले किस गरिदिउँ क्या हो जस्तो नि लाग्थ्यो अरे, नजिक गएर ओठको नजिक पुगेर गरौँ कि नगरौँ भने चाहिँ फेरि गर्नुहुन्न रहेछ कि त्यस्तो। तर उहाँलाई चाहिँ भित्रदेखि चाहिँ एउटा त्यस्तो ऊ चाहिँ भइरहेको थियो। त्यसरी नाच्ने क्रममा एकछिनमा अब गीत पनि सकियो होइन। गीत सकिने बित्तिकै त्यहाँ भएका अरू जो पनि जतिजना मान्छेहरू थियो उहाँको डान्स हेरिरहनु भएको थियो, उहाँहरू सबैजनाले ताली बजाएर उहाँ पनि भनिदिनु भयो क्या होइन। त्यो देखेपछि उहाँलाई त सुरेशजीलाई त अझ पनि आफूलाई चाहिँ ओहो खत्रै डान्स हानिदिएँ क्या हो मैले जस्तो पनि फिल भएछ क्या होइन। अनि त्यसपछि उहाँलाई सुरेशजीलाई के पनि लागेछ भन्दाखेरि चाहिँ ओहो अब यति राम्रो केटी छ होइन, यिनीहरू त राम्रो डान्सर भयो भन्ठाने होला मान्छेहरूले भनेर उहाँले सबैजनालाई अलिकति होइन धन्यवाद दिएर अनि उहाँ चाहिँ त्यहाँबाट चाहिँ निस्किनु भयो। सुरेशजी र मुनाजी त्यहाँबाट निस्किसकेपछि चाहिँ उहाँहरू अनि फेरि आफ्नो गाडीमा चढेर अनि यात्रा अगाडि बढ्नुभयो। त्यति बेलाको समयमा चाहिँ लगभग झिसमिसे भइसकेको थियो क्या, अब अन्धकार चाहिँ छाउन लागिसकेको थियो होइन, मिरमिरे मात्र उज्यालो थियो भनौँ न। त्यसपछि चाहिँ उहाँहरू आफ्नो गन्तव्यतर्फ अगाडि बढ्न थाल्नुभयो दुईजना। अनि जाँदै हुनुहुन्थ्यो फेरि दुईजना अगाडि जाँदै हुनुहुन्थ्यो। अब त्यसरी नै अब गफ गर्दै अगाडि होइन बढ्दै जाँदाखेरि चाहिँ प्रायः सुरेशजीले चाहिँ आफ्नो गाडीमा चाहिँ हिँड्दाखेरि, अझ यो लङ ड्राइभमा हिँड्दाखेरि चाहिँ केही न केही स्न्याक्सहरू चाहिँ बोकेर हिँड्नुहुन्थ्यो क्या, जस्तै लेस, कुरकुरे, अब यस्तै हुन्छ नि जङ्क फुडहरू उहाँले चाहिँ बोकेर हिँड्नुहुन्थ्यो होइन। अनि सुरेशजीले चाहिँ मुनाजीलाई देखाउँदै त्यो चिप्स देखाउँदै, लेसको चिप्स देखाउँदै चाहिँ तपाईँलाई खानु मन लागेको छ भने चाहिँ त्यो फुटाएर खाँदा हुन्छ, खानु चाहिँ त्यहाँ छ भनेर चाहिँ उहाँले देखाइदिनु भएछ क्या। अनि मुनाजीले पनि त्यो चिप्सलाई निकालेर च्यात्नु भयो चिप्सलाई है। अनि च्यातिसकेपछि चाहिँ चिप्स झिक्दै मुनाजीले चाहिँ सुरेशजीको मुखमा ल्याइदिने क्या, खुवाइदिने भनौँ न होइन, उहाँको ओठसम्म ल्याएर राखिदिने, अब खुवाइदिने। त्यसपछि सुरेशजीले खाँदै कुदाउनुहुन्थ्यो। त्यो देख्दाखेरि सुरेशजीलाई चाहिँ एकदम हुन्छ नि के अरे मुनाजीप्रति चाहिँ एकदम अझै एट्र्याक्ट हुनुभयो क्या, अघिको भन्दा पनि हुन्छ नि, अब एउटा गर्लफ्रेन्डै जस्तो उहाँलाई फिल हुन थालेछ क्या होइन। उहाँ अब यति क्लोज भइसक्यो, अहिले भर्खर हामी नाच्यौँ पनि यो बाटोमा आउने बेलासम्ममा होइन। अनि उहाँले त्यो चिप्सहरू अझ उहाँको मुखमा लगाएर दिँदाखेरि, खुवाइदिँदाखेरि चाहिँ उहाँलाई अझ मजाको त्यो आनन्द आइरहेको थियो भनौँ न। अनि त्यसपछि निकै बेरसम्म उहाँले चाहिँ पटक पटकचोटि सुरेशजीलाई चाहिँ खुवाइदिई मात्र रहनुभयो क्या, आफू चाहिँ खानु भएन क्या।
ए अँ
अनि सुरेशजीलाई चाहिँ के लागेको नि है, अलिक अगाडि गइसकेपछि सुरेशजीले चाहिँ आफ्नो गाडीलाई चाहिँ अलिकति स्लो गर्नुभयो।
अँ
अनि गाडी स्लो गरिसकेपछि चाहिँ अनि एउटा हातले चाहिँ त्यो चिप्स निकालेर मुनाजीको ओठतर्फ बढाउनु भयो र मुनाजीलाई खानलाई आग्रह गर्नुभयो क्या।
अँ ए
त्यसपछि मुनाजीले पनि हाँस्दै चिप्स खाइदिनु भयो क्या।
अँ
अनि खाइसकेपछि चाहिँ एक अर्का बिच फेरि हेराहेर भयो।
उम्,
अनि उहाँहरू एक अर्कालाई हेरेर फेरि हाँस्नुभयो एकछिन।
उम्,
अनि हाँसिसकेपछि अब होइन अब त्यो फेरि यात्रा अगाडि बढ्यो। अनि उहाँलाई चाहिँ अब किन किन गाडी रोकेरै मुनाजीलाई मात्रै हेरौँ हेरौँ लाग्ने अरे क्या,
ए
त्यस्तो भइरहेको थियो अरे अब होइन। अनि किन किन अब मुनाजीलाई चाहिँ अब अघिको कुराहरू पनि गर्नु थाल्नु भएछ क्या। अनि सुरेशजीलाई चाहिँ किन किन मुनाजीलाई देख्ने बित्तिकै मुनाजीलाई चाहिँ चुम्न मन लाग्ने, आज चाहिँ चुम्छु चुम्छु जस्तो हुने क्या, उहाँलाई चाहिँ त्यस्तो फिल भइरहेको थियो।
अँ
अनि उहाँले चाहिँ अघिको कुराहरू कोट्याउनु थाल्नु भएछ क्या सुरेशजीले, अघि हामी त्यहाँ नाच्दै गर्दाखेरि मलाई तपाईँको लिप्स देखेर कस्तो मलाई किस गर्नु मन लागेको थियो भन्ने जस्तो कुराहरू गर्नुभएछ क्या।
उम्,
अनि मुनाजी चाहिँ त्यो कुरा सुनेर केही वास्ता नगर्ने तर हाँसिदिने मात्र क्या, त्यो गर्नुभएछ। त्यो भइसकेपछि चाहिँ त्यस्तो जुन त्यो हाँसिदिनु मात्र भयो, अरू रियाक्ट गर्नु भएन। त्यो भएपछि सुरेशजीलाई चाहिँ के लाग्यो भन्दाखेरि अब भन्छ नि एउटा हिन्दीमा भनेको छ नि, लड्की हँसी त फसी भने जस्तो होइन, अलिकति हाँसिदिने बित्तिकै अब उहाँलाई चाहिँ अब के लागेछ भन्दाखेरि रेडी होला होइन, के अरे अब मान्छे होला, अब उसलाई त त्यस्तो नाइ नास्ति त केही गर्नु भएन, अब मान्छे म त जे पल्ला पल्ला किस गरिदिन्छु भन्ने उहाँलाई चाहिँ मनदेखि नै भएछ क्या।
उम्, उम्,
अब किन किन उहाँले आफूले आफूलाई थाम्नै सक्नु भएन भनौँ न। फेरि गाडी रोकेर उहाँले मुनाजीलाई आफूतिर अलिकति ओर तानेर मुनाजीको ओठसम्म आफ्नो ओठ पुऱ्याउनु भयो क्या होइन।
अँ,
उहाँले चुम्न मात्र के आँट्नु भएको थियो, उहाँ के अरे हात यसरी छेक्नु भयो क्या मुनाजीले होइन।
ए हजुर।
अनि मुनाजीले के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँले यसको मूल्य तिर्न सक्नुहुन्छ भने मात्रै चुम्नु होला भन्नुभयो क्या।
ए
त्यो भनेपछि त अब सुरेशजी त ल अलिकति अब हुन्छ नि ढक खानुभयो भनौँ न होइन, चनाखो हुनुभयो।
अँ
अनि ट्याक्क होस् होइन, मैले अलिकति जबरजस्ती नै गर्नु पो खोजेँ कि क्या हो भन्ने खालको उहाँलाई फिल भयो होइन। अनि उहाँले अब अलिकति अब एकछिन चाहिँ सन्नाटा अलिकति त्यस्तो खालको माहौल भयो, एक अर्काप्रति उहाँहरू हेर्नु पनि भएन, बोल्दा पनि बोल्नु भएन होइन। अनि मैले त्यस्तो गलत पो गरेँ कि क्या हो भन्ने पनि उहाँलाई लागिरहेको छ। अनि गुड्दै जाँदाखेरि मुनाजीलाई चाहिँ अनि सुरेशजीले चाहिँ माफी पनि माग्नुभयो होइन, मैले आवेशमा आएर यस्तो गर्नु पुग्नुलाई त्यही भएर मलाई माफ गरिदिनु होला भन्ने कुराहरू गर्नु। त्यसपछि त्यो कुरालाई मुनाजीले त्यति सिरियसली नै लिनु भएन क्या, यत्तिकै कमन छोडिदिनु भयो। अनि त्यसपछि मुनाजीले चाहिँ अब मेरो क्याफे केही मिनटको दुरीमा आइ नै हाल्छ होइन, तर चिया खाएर चाहिँ जानु नबिर्सिनु होला भनेर चाहिँ मुनाजीले भन्नुभयो क्या होइन।
ए हजुर।
अनि त्यसपछि ठिकै छ नि त भनेर उहाँहरू यात्रा अब लगभग अँध्यारै भइसकेको थियो भनौँ न, बाटोहरूमा अब मान्छे आवत जावत भएको, अब हाइवेमा त्यही त हो नि भइरहेकै थियो। अनि केही जङ्गलको टर्निङहरू कटिसकेपछि एउटा उता टर्निङ पारी चाहिँ झिलिमिली जस्तो देखिन्थ्यो क्या होइन। अनि उहाँले चाहिँ अब त्यो ठाउँमा चाहिँ झिलिमिली अनि त्यहाँ पसल ससल रहेछ भन्ने उहाँलाई चाहिँ त्यस्तो फिल भइरहेको थियो। अनि जाँदै गर्दाखेरि एउटा जङ्गलको बिचमा एउटा मस्त राम्रो एउटा क्याफे रहेछ क्या, जहाँ चाहिँ नाम लेखेको थियो मुना क्याफे होइन।
अँ। ए।
अनि मुनाजीले ठ्याक्क यही हो मेरो क्याफे भनेर पनि देखाउनु भयो।
अँ।
अनि सुरेशजीले आफ्नो गाडी चाहिँ त्यही क्याफेतर्फ लानुभयो र गाडी रोक्नुभयो।
अँ।
रोकिसकेपछि दुईजना ओर्लिनु भयो गाडीबाट। अनि गाडीबाट ओर्लिसकेपछि चाहिँ उहाँहरू चाहिँ अनि त्यही मुनाजीको क्याफेमा छिर्नुभयो क्या। मुनाजीको क्याफेमा छिर्ने बित्तिकै मुनाजी चाहिँ त्यहीँबाट भित्र कता छिर्नुभयो भयो। अनि सुरेशजी चाहिँ अब त्यहाँको वरिपरि एकछिन डुल्न थाल्नुभयो क्या। अनि त्यो क्याफे एकदम राम्रो थियो क्या होइन।
अँ।
उहाँलाई चाहिँ कस्तो लागेको छ भन्दाखेरि चाहिँ हाइवेमा यत्तिको क्याफे चाहिँ खतरै हो होइन।
अँ।
उहाँले अब त्यो बाटो त अब यात्राको क्रममा धेरैचोटि गर्नुभयो होला, तर अब त्यस्तो नोटिस चाहिँ गर्नुभएको थिएन क्या त्यो क्याफेलाई पहिला।
ए।
तर उहाँलाई चाहिँ अब त्यो क्याफे जानु चाहिँ एकदम गुड भाइब्स होइन।
अँ।
अनि टक्क अनि यस्तो क्याफे पनि अब हाइवेमा पनि खुल्दो रहेछ भन्ने उहाँलाई लाग्यो। अब जस मजाले उहाँ चाहिँ क्याफेको इन्भाइरोमेन्ट हेर्दै रमाइलो लिँदै बस्नु भएको थियो। अब मुनाजीले चाहिँ चिया चाहिँ उ गर्नुपर्छ है, खानु चाहिँ नबिर्सिनु होला भनेर फेरि उहाँले अर्को एउटा ब्ल्याक टी चाहिँ त्यहाँनिर चाहिँ होइन खाइदिउँ न त भनेर एउटा ब्ल्याक टी मगाउनु भयो। अनि एकजना त्यहाँनिर दाई हुनुहुन्थ्यो त्यो क्याफेमा अगाडि काउन्टरमा बसिरहनु भएको।
अँ।
अनि त्यो काउन्टरको दाईको अनुहार र मुनाजीको अनुहार कता कता मिल्ने क्या।
ए।
अनि उहाँलाई थाहा भइहाल्यो कि उहाँ चाहिँ मुनाजीको ड्याडी नै हुनुहुन्छ भन्ने चाहिँ उहाँलाई लागिसकेको थियो होइन।
अँ। अँ।
अनि त्यसपछि अनि उहाँले चाहिँ अब भित्रभित्र अब जस उहाँ किन किन एक प्रकारको उहाँ खुसी हुनुहुन्थ्यो क्या त्यो ठाउँमा हुँदा क्या एकदम।
अँ।
अनि अरूहरू पनि त्यहाँनिर मान्छेहरू थिए जो चाहिँ आफ्नो तालमा अब गफ गर्दै केही खाइरहेको थिए भनौँ न। उहाँ चाहिँ कुनाको एउटा टेबलमा बसेर मजाले मुनाजीको पर्खाइमा चाहिँ बसिरहनु भएको थियो कि। अनि उहाँले अब चिया अर्डर गर्नुभयो, चिया पिउनु भयो, चिया आयो पनि, चिया पिउनु पनि भयो, तर चिया नभन्दै साह्रै नै अलग थियो है। अगाडि त्यो अगाडिको होटेलमा खाएको चियाभन्दा पनि अलग क्या।
ए।
उहाँलाई बेग्लै स्वाद लाग्यो क्या त्यो चियाको, एकदम मिठो होइन।
अँ। ए।
अनि त्यसपछि चाहिँ सुरेशजी चाहिँ अब निकै बेर मुनाजी नआएको भएर चाहिँ अब आउँदिनन् कि क्या हो भन्ने हिसाबले पनि अब पैसा तिरिदिँदै गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ अगाडि काउन्टरमा जानुभयो। अनि काउन्टरमा गइसकेपछि चाहिँ अनि अब उहाँले त्यही मुनाजीको ड्याडीलाई चाहिँ होइन अनि चियाको पैसा दिनुभयो र अनि यसो हल्का फुल्का गफगाफ पनि गर्नु थाल्नुभयो। अनि चियाको बयान पनि गर्नुभयो क्या, साह्रै मिठो चिया खुवाउनु हुँदो रहेछ होइन, एकदम स्वादिलो, मैले त कसम यस्तो चिया त कहिले खाएकै थिइनँ भनेर चाहिँ भन्नुभयो क्या मुनाजीको चाहिँ ड्याडीलाई।
अँ। अँ।
अनि मुनाजीको ड्याडीले चाहिँ के भन्नुभयो भने किन स्वादिलो नहोस् त होइन, उहाँहरू चाहिँ इलामबाट हुनुहुँदो रहेछ कि खास चाहिँ इलामबाट धेरै पहिला चाहिँ आएर चाहिँ त्यहाँ चाहिँ क्याफे खोलेर चाहिँ बिजनेस गर्नु थाल्नु भएको रहेछ क्या।
अँ। ए।
अनि उहाँहरूले चाहिँ अर्ग्यानिक चिया ल्याउनु हुँदो रहेछ क्या, यो बट्टामा आउने प्याकेटिङ चिया युज नगरिकन चाहिँ चिया नै लिएर आउनु हुँदो रहेछ क्या होइन, अर्ग्यानिक चिया।
ए। अँ।
अनि उहाँले जहाँबाट चाहिँ अर्ग्यानिक चिया ल्याउनुहुन्थ्यो त्यो ठाउँको जुन चिया बगानको नाम नै मुना चियाको बगान रहेछ क्या। अनि त्यही भएको भएर चाहिँ उहाँको छोरीको नाम पनि मुना होइन, मुना क्याफे त्यसरी नै नामाकरण हुन गएको भन्ने कुराहरू पनि गर्नुभएछ।
अँ। अँ।
अनि एकदम उहाँलाई राम्रो पनि लाग्यो त्यो कुराहरू सुन्दा ओर्दा होइन।
ए
अनि त्यसपछि उहाँले चाहिँ अब यसो अब हुन्छ नि डाइरेक्टली अब नभने तापनि अब यसो मन मात्रै चोर्ने हिसाबले चाहिँ अनि त्यसै यस्तो मुना चियाको बारेमा पनि थाहा पाइयो, मुना चिया पनि मिठो रहेछ, अझ मुनाजीलाई हेर्न पाए त झनै मजा हुन्थ्यो भन्ने चाहिँ कुरा गर्नुभएछ क्या।
अँ
अनि उहाँले पनि भइहाल्छ नि भनेर चाहिँ मुना नानी आऊ बाहिर भनेर पनि बोलाउनु भयो क्या।
अँ
अनि त्यो बोलाइसकेपछि भित्रबाट चाहिँ एउटा बच्चीको आवाज आयो होइन, हजुर भन्दै बाहिर निस्की क्या।
अँ ए
अनि बाहिर निस्किसकेपछि चाहिँ अनि बाहिर आउँदाखेरि त अघि ल्याएको मुना नभएर एउटा सानी बच्ची पो बाहिर आउँछ,
ए
बच्ची छ होइन।
अँ
अनि त्यसपछि बच्ची देख्ने बित्तिकै उहाँलाई चाहिँ अब अचम्म लाग्यो। उहाँले चाहिँ अब उहाँको एक्सपेक्टेसन त ठुलो मुना थियो नि त, 20-21 वर्षको मुना जो चाहिँ अहिलेसम्म उहाँसँग यात्रा गरेर आइरहेको थियो, उहाँले त्यो सोचिरहनु भएको थियो, त्यहाँ त बच्ची मुना आइरहेछ।
अँ
अनि अगाडि आइसकेपछि चाहिँ उहाँले चाहिँ अनि त्यसपछि मुना मुना वहीँ हो भनेर सोध्ने बेलामा चाहिँ अनि त्यो बच्चीले चाहिँ के भनिन्छ भन्दाखेरि मुना त मेरो मम्मीको नाम हो भनेर चाहिँ भनिन्छ क्या।
अँ ए
अनि मम्मीको नाम हो भन्छ होइन।
अँ
अनि उहाँ चाहिँ एकछिन त ढक पनि खानुभयो क्या। अघिसम्म उहाँलाई चाहिँ जुन केटी देखिरहनु भएको थियो, उहाँले लिएर सँगै जो आउनु भएको थियो, उहाँ कुनै पनि हिसाबले चाहिँ मम्मी जस्तो नदेखिने क्या होइन, मतलब बिहा भएको एउटा युवती जस्तो नलाग्ने खालको केटी थिए।
ए अँ
अब त्यो भन्दाखेरि त ल बिहै भएर यत्रो बच्चै भएछ भने जस्तो पनि उहाँलाई भयो, कता कता नरमाइलो पनि फिल भयो, ट्रेजेडी नै भए जस्तो फिल पनि भयो नि एक्कासी है त्यस्तो।
अँ अँ
अनि एक्कासी उहाँको आँखा चाहिँ त्यहाँ राखेको भित्ताको क्यालेन्डरतर्फ गएछ क्या होइन।
ए अँ
अनि क्यालेन्डरतर्फ गयो। अनि अहिले मुनाजीले चाहिँ अब आउने यात्रामा आउने क्रममा चाहिँ उहाँको बर्थडे हो भनेर भन्नुभएको थियो नि त।
अँ
अनि उहाँले चाहिँ अनि त्यहाँनिरको क्यालेन्डरमा चाहिँ आजकै डेटमा चाहिँ त्यहाँनिर एउटा रातो गोलो मार्क लगाएको देख्नुभयो क्या।
ए
अनि उहाँले त्यहाँ देखाउनु बित्तिकै अनि त्यहाँ क्यालेन्डरमा आज विशेष केही छ कि के हो त्यस्तो, त्यहाँ त मार्क लाउनु भएको छ साइन पेनले भनेर सोध्नु भएछ क्या।
अँ
अनि जुन साउजी हुनुहुन्थ्यो मुनाजीको ड्याडी, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ आज मेरो मुना छोरीको चाहिँ जन्मदिनको दिन होइन, जन्मदिनको दिन हो, त्यही भएर चाहिँ मैले यसलाई चाहिँ आजको दिनमा चाहिँ जहिले पनि गोलो लाएर राख्ने गर्छु भनेर भन्नुभयो क्या होइन।
अँ
अनि त्यसपछि मुनाजीलाई चाहिँ अब ह्याप्पी बर्थडे भन्न पाए झन् रमाइलो हुन्थ्यो, यस्तो यहाँनिर तपाईँको यस्तो स्वादिलो चिया पनि खाइयो, अब जाने बेलामा एकछिन बर्थडे भनेर जानु पाए हुन्थ्यो भन्ने कुराहरू गर्नुभएछ कि। त्यो भनिसकेपछि चाहिँ मुनाजीको चाहिँ ड्याडीले चाहिँ अलिकति अन्कना जस्तो होइन, अब अलिकति अनसुना जस्तो गरे, अलिकति भन्न मन नलागे जस्तो तरिकाले, बोलाउन मन नलागे जस्तो तरिकाले चाहिँ उहाँले चाहिँ अलिकति मुख बिगार्नु भएछ क्या।
अँ ए
अनि मुख बिगारिसकेपछि चाहिँ अनि त्यसपछि सुरेशजीलाई के लाग्यो भने अलिकति अब झ्याउ माने जस्तो छ बुढाले भने जस्तो हिसाबले चाहिँ अनि होइन मैले चाहिँ अब यत्तिकै अब मिठो चिया रहेछ होइन, अनि अब त्यो भएको भएर पनि अब चियाको लागि पनि धन्यवाद दिउँ भन्ने हिसाबले चाहिँ मैले भन्न खोजेको हो, त्यस्तो चाहिँ फरक छैन, ठिकै छ नबोलाइदिनु भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ त्यहाँबाट उम्किन मात्र खोज्नु भएछ क्या।
अँ अँ
अनि त्यो हुने बेलामा चाहिँ मुनाजीको ड्याडीले चाहिँ के भन्नुभएछ भन्दाखेरि खास त्यस्तो कुरो चाहिँ होइन होइन, 2 वर्ष अगाडि आजकै डेटको दिन होइन मुनाजी चाहिँ आफ्नो बर्थडेको केक लिनलाई धादिङ बजारसम्म जानुभएको रहेछ क्या।
अँ ए
अनि त्यहाँ केक लिएर चाहिँ फर्किने क्रममा चाहिँ उहाँको बाइक दुर्घटना भएर चाहिँ उहाँको मृत्यु भएको रहेछ।
ए
त्यही भएर चाहिँ त्यो दिन चाहिँ उहाँले आफ्नो क्यालेन्डरमा गोलो मार्क राख्ने, अनि अब जे होस् त्यो उसको त अब एकदम ठुलो एक्सिडेन्ट, त्यो हिस्सा आफ्नो छोरीको होइन, उहाँलाई चाहिँ अलिकति त्यो नरमाइलो लाग्दो रहेछ।
अँ
उहाँले चाहिँ के पनि भन्नुभयो भन्दाखेरि चाहिँ सायद म त्यस दिन चाहिँ मेरो छोरीलाई उसकै बर्थडेको दिन केक लिन नपठाएर म गएको भए हुन्थ्यो भन्ने चाहिँ रहेछ क्या।
ए
त्यही भएर चाहिँ उहाँले चाहिँ म त्यो कुरा सम्झिन चाहन्न थिएँ, त्यही भएको भएर चाहिँ मैले तपाईँलाई यसो भनेर तपाईँलाई चाहिँ त्यही भनेर चाहिँ म अलिकति त्यस्तो भएको हो भन्ने कुराहरू चाहिँ गर्नुभएछ। त्यो भनिसकेपछि त एकछिन त सुरेशजीलाई चाहिँ आफ्नो जुन जिउ छ नि पुरै चिसो भएर आएछ क्या, शरीर नै एकाएक उहाँ त श्रिङ्ग हुनुभएछ क्या।
ए अँ
होइन, कपाल पनि जिग्रिक्क भए जस्तो फिल भएछ क्या। किन उहाँ त अब उहाँको त हौसले नै ठाउँ छोड्यो भनौँ न। जे कुरा उहाँले उहाँको बुवाबाट थाहा पाउनुभयो होइन, मुनाजीको त मृत्यु भइसक्यो 2 वर्ष अगाडि नै भन्ने कुरा उहाँले सुन्दा त उहाँ त अब छाँगाबाटै खसे जस्तो हुनुभयो नि। यत्रो अहिलेसम्मको यात्रामा होइन उहाँ त सँगै आउनुभएको थियो, उहाँलाई त कुनै हालतमा पनि जो चिज उहाँसँग आएको थियो त्यो एउटा त प्रेत हो, आत्मा हो भन्ने त लाग्दै लागेको थिएन। जब त्यो कुरा उहाँले सुन्नुभयो, त्यो कुरा सुनेपछि त उहाँ त तिन छक्कै खानुभयो क्या। अनि त्यो भइसकेपछि चाहिँ उहाँ अब हतनपत्त त्यहाँबाट निस्किनु भयो। तर उहाँलाई चाहिँ अब एकाएक त्यो के भयो, मलाई के भइरहेछ भन्ने कुरा नै उहाँले बुझिरहनै भएको थिएन क्या। एकछिन त उहाँलाई चाहिँ छाँगाबाट खसे जस्तो फिल भयो क्या। अनि त्यही भएर चाहिँ उहाँ चाहिँ हतार हतार त्यो क्याफेबाट बाहिर निस्केर आफ्नो गाडीभित्र चढिहाल्नु भयो होइन। आफ्नो गाडी चढेर उहाँ सिधै अब आफ्नो गन्तव्यतर्फ लाग्नुभयो। अनि अगाडि बढ्दै जाँदै हुनुहुन्थ्यो, उहाँ चाहिँ अब सोच्दै हुनुहुन्थ्यो क्या यो कुराहरू, त्यो केटी कसरी त्यस्तो हुनसक्छ, किनकि उहाँले त अघि त्यहाँदेखि त्यत्रो यात्रा गर्नुभएको छ, सँगै आधी बाटो आउनुभयो, अझ बिचमा नाचगान पनि गर्नुभयो दुईजना होइन। त्यसपछि एक अर्कालाई चिप्स खुवाउने कामहरू पनि गर्नुभएको थियो। उहाँको होटेलसम्म ल्याएको नि उहाँले नै हो। जब उहाँ त्यो होटेलको भित्र छिरेर कता कुन चाहिँ कोठातिर छिर्नुभयो कुन्ने, जब उहाँको बुवाबाट त्यो कुरा सुनेपछि त उहाँ त अब पत्याउनै नसक्ने किसिमको अब भयो क्या उहाँ। एक त अब यो भूत प्रेतमा कहिले पनि विश्वास पनि नगर्ने मान्छे भएको भएर पनि होइन, तर उहाँले चाहिँ अब उहाँलाई के भइरहेछ भन्ने कुरो नि उहाँलाई थाहा भइरहेको थिएन क्या। अनि उहाँले चाहिँ आफ्नो त्यति नै खेर हतनपत्त आफ्नो मोबाइल छामछुम गर्नुभयो क्या। मोबाइल छामछुम गर्नुभयो, गाडीको वरिपरि यताउता खोज्नुभयो, तर छैन मोबाइल त। मोबाइल त उहाँले त्यही क्याफेमा छोड्नु भएको रहेछ क्या।
ए अँ
त्यो याद आयो क्या उहाँलाई। अहिले त्यतिखेर जुन बेला उहाँले चिया खाँदै हुनुहुन्थ्यो त्यतिखेर त उहाँले त्यो चिया खाने बेलामा टेबलमा आफ्नो मोबाइल राख्नु भएको थियो।
अँ
मोबाइल त त्यहीँ छुट्यो, अब लिन जानुपर्ने भयो।
अँ
अनि फेरि उहाँ अब कति टाढा जानुभएको थियो, सायद अब 2-3 किलोमिटर अगाडि बढिसक्नु भएको थियो। त्यसपछि फेरि उहाँ फेरि फर्केर त्यो अघिकै क्याफेमा आउनुभयो क्या।
अँ
फर्किनु अब भनौँ न। अनि त्यो अघिकै ठाउँमा आएर फर्किनु भयो। फर्किँदै गर्दाखेरि उहाँनिर लगभग 2-3 किलोमिटर आइसक्नुभयो, त्यति नै डिस्टेन्समा आइसक्नुभयो, तर उहाँले त क्याफे नै देख्नुहुन्न त बाटोमा,
ए
क्याफे नै छैन त्यो अघिको जहाँ बसेर चिया खानुभयो क्याफे नै छैन।
अँ ए ए
उहाँ त अलमल हुनुभयो। उहाँलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि अब याद हुन्छ नि त गाडी चलाउँदै जाँदाखेरि त एउटा दुइटा तिनवटा चौथो टर्निङ पछि त आउँछ भन्ने हुन्छ नि त जहिले पनि।
अँ
त्यस्तो भइसक्यो, उहाँलाई त त्यहीँ हुनुपर्ने हो क्याफे जस्तो लाग्छ, अहिले त त्यहाँ सुनसान अन्धकार छ क्या।
ए
अनि उहाँनिर त्यहाँनिर अब गएर गाडी एकछिन रोक्नु भयो र ओर्लिएर चाहिँ हेर्नुभयो, न अब अहिलेसम्म त त्यस्तो झिलिमिली ठाउँ होइन, वरिपरि हेर्नुहुन्छ कतै त्यस्तो नाम निशाना छैन क्याफेको, हुने खालको केही माहौलै छैन क्या।
अँ
उहाँले त्यो पनि गाडी बिचमै राख्नु, गाडी चाहिँ आफ्नो बिच बाटोमा राख्नु भएको थियो क्या क्याफे हेर्ने क्रममा। अनि यहीँ थियो भनेर उहाँ त्यही भएर ओर्लिनु भयो। गाडीको बत्ती सत्ती बलेको थियो, ढोका वाङ्गै खुल्लै थियो, उहाँ बढ्नुभयो। त्यसपछि उहाँ अहिलेको क्याफे यताउता हेर्दै हुनुहुन्थ्यो, पछाडिबाट एकदम ट्रकको ठुलो हर्नले उहाँको साथै गयो क्या एकछिन, एकदम ट्रकको आवाज हर्न बज्यो, एकदम ठुलो हर्न होइन, अब झस्याङ्गै हुनुभयो क्या एकछिन।
अँ अँ
अनि पछाडि फर्केर हेर्नुभयो, त्यहाँनिर त एउटा ट्रक ड्राइभरले चाहिँ उहाँको त्यो गाडीभन्दा पछाडि चाहिँ हर्न बजाएर बसिरहेको रहेछ क्या। अनि ट्रक ड्राइभर जो हुन्थ्यो, ट्रक ड्राइभरको अब उनीहरूसँग त अब एउटा अर्को सहायक पनि हुन्छ नि त चालक, उसले चाहिँ बाहिर हेरेर होइन, के हो दाइ दिमाग फुस्की कहाँ हो, यस्तो बिच बाटोमा यसरी गाडी राख्ने, अहिले यहाँनिर हामी टर्निङमा नदेखेको भए तपाईँको गाडी साडीलाई लाग्थ्यो, तपाईँलाई लाग्थ्यो, यस्तो गर्ने भनेर चाहिँ एक्कासी रिसाउँदै झरेछ क्या ट्रकबाट।
अँ अँ
अनि त्यो दाइलाई देखेर त्यो ट्रक ड्राइभरहरूलाई चाहिँ अलिकति यो दाइको त मानसिक सन्तुलन ठिक छैन क्या हो, के भयो यसलाई भन्ने जस्तो हिसाबले चाहिँ किन यस्तो गर्नुभयो, अलिक कस्तो के के हो दाइ भनेर अलिकति उनीहरूले चाहिँ बुझ्ने कोसिस गरेछ क्या त्यो दाइलाई।
ए ए
अनि ड्राइभरजी पनि तल आएर चाहिँ के हो भाइ हो भन्दै आएर चाहिँ यसो झकझकाउनु भएछ। त्यो झकझकाइसकेपछि त सुरेशजी चाहिँ हँ भन्ने जस्तो अब होसमा आउनु भएको जस्तो फिल भएछ क्या उहाँलाई।
निन्द्राबाट होसमा आए जस्तो फिल हुनुभएछ उहाँलाई त, होइन म कहाँ छु जस्तो नि फिल भएछ क्या एकछिन त। अनि उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि मेरो मोबाइल मोबाइल भन्नु थाल्नुभएछ होइन। अनि के भाइ तिम्रो के मोबाइल भन्नु, अघि म यहाँनिर आएको थिएँ, यहाँ एउटा क्याफे थियो, त्यो क्याफेमा मैले चिया खाएको थिएँ, अनि मेरो मोबाइल त त्यहीँनिर क्याफेमा छुट्याएको थियो, म त त्यही क्याफे खोजिरहेको हो भन्ने कुराहरू चाहिँ गर्नुभएछ क्या सुरेशजीले। अनि त्यो भन्ने बित्तिकै त्यो ट्रक ड्राइभर दाइले चाहिँ के भन्नुभएछ भने भाइ यहाँ क्याफे भन्ने जस्तो हिसाबले कुरा गर्नुभएछ। अब उहाँ त यो बाटो म यो बाटो कति हिँड्छु हिँड्छु होइन, तर यहाँनिर क्याफे त धेरै भयो नभएको होइन, यो कि यहाँ त 2 वर्ष अगाडि चाहिँ क्याफे थियो, एउटा मुना क्याफे भन्ने नाम गरेको क्याफे थियो, एउटा इलामको दाजुहरूले चलाउनुहुन्थ्यो होइन, एकदम राम्रो चिया पाउने, यो ठाउँभरिमा एकदम राम्रो चिया पाउने ठाउँ थियो, एकदम राम्रो। उहाँको 2 जना छोरीहरू पनि थिए होइन, एकजनाको त बाटोमै मृत्यु पनि भएको थियो बिचरा दाजुहरूको।
ए। अँ।
त्यो छोरी मरेको केही दिनमै त्यो वर्षमा अब असारको महिनामा पानी पर्ने सिजनमा बाढीसाढी पहिरो आएर उहाँहरूको त क्याफे स्याफी सबै नै बगाइदिएर यहाँ त अनि छैन त भाइ भन्ने कुराहरू गर्नुभयो क्या।
अँ।
अनि त्यो कुरा सुनेपछि त झन् सुरेशजी त एकदम ढक खानुभयो झन्,
ए।
अब त झन् चकित हुनुभयो क्या।
अँ।
अगाडिसम्म त मुनाजी मात्र छैन जस्तो भएको थियो उहाँलाई होइन, अब अहिले आउँदा त फेरि त्यहाँनिर त क्याफे नै छैन, परिवारै छैनन् भन्ने कुराहरू थाहा पाउनुभयो।
अँ। ए। अँ।
अनि त्यसपछि त अनि मैले चिया खानु त खाएको थिएँ, मोबाइल त त्यहीँ छुटिरहेको छ, मोबाइल छैन पनि होइन।
अँ। अँ।
अनि त्यसपछि त्यही ट्रक ड्राइभर दाइले नै बरु तिम्रो मोबाइल नम्बर कति हो भन मलाई, म मोबाइलमा डायल हान्छु भनेर होइन, नम्बरमा फोन लगाइदिन्छु भनेर आफ्नो नम्बर सुरेशजीले चाहिँ त्यो दाइलाई चाहिँ भन्नुभएछ, ड्राइभर दाइलाई, ट्रक ड्राइभर दाइलाई।
अँ।
अनि ट्रक ड्राइभर दाइले चाहिँ आफ्नो नम्बरमा फोन हानेर चाहिँ फोन गर्नुभयो, उहाँ सुरेशजीको मोबाइलमा फोन हान्नुभयो, फोन गयो।
अँ।
फोन गइसकेपछि त्यही ठाउँको एउटा कुनामा उहाँको मोबाइलको बत्ती बलिरहेको र त्यहाँको आवाज सुनियो, मोबाइल बज्यो भनौँ न।
अँ।
देख्ने बित्तिकै उहाँको मोबाइल त त्यहाँकै झाडीको एउटा कुनामा रहेछ क्या।
अँ। ए।
सुरेशजीले हतनपत त्यो आफ्नो मोबाइल टिप्नु भयो होइन।
अँ।
अनि त्यो भइसकेपछि चाहिँ अनि त्यो ट्रक ड्राइभरजीले चाहिँ के भन्नुभयो भन्दाखेरि, भाइ यस्तो त हामी झन् ट्रक ड्राइभरहरूलाई त कति हुन्छ हुन्छ होइन, यहाँ त मैले अस्ति अरूहरूलाई पनि यस्तो भएकोहरू थाहा पाएको थिएँ, कतिले त आफ्नो ट्रक नै उहाँ खोला तलतिर पनि झारेको छन् यस्तो केसमा, यो ठाउँमा त त्यस्तो धेरैचोटि हुन्छ, तिमीलाई चाहिँ आज नराम्ररी छलेछ नि भनेर भन्नुभएछ क्या।
अँ। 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 ए।
त्यो भनेपछि त सुरेशजी त झन् एकदम अब आत्तिनु भयो क्या होइन।
अँ।
अनि सुरेशजीलाई चाहिँ तपाईँसँग पानी भए पानी दिनु न भनेर ट्रक ड्राइभरजीलाई चाहिँ पानी पनि माग्नुभएछ। पानी खाइसकेपछि केही हल्का भएर चाहिँ अनि ट्रक ड्राइभरजीले चाहिँ के भन्नुभएछ, ल आऊ भाइ बरु म र पछि पछि आऊ, मसँगै आऊ, केही पनि हुँदैन, तर यहाँनिर चाहिँ यसरी यत्तिकै अन्धकारमा चाहिँ यसरी बस्नु हुँदैन है भनेर भन्नुभएछ क्या।
उम्।
अनि त्यो भनिसकेपछि अब सुरेशजी आफ्नो मोबाइल लिएर भित्र आफ्नो गाडीमा छिर्नुभयो र अनि अघि भएको कुराहरू सम्झिँदै हुनुहुन्थ्यो क्या, के भएको यो म के सुन्दैछु भन्ने भयो। अनि उहाँले आफ्नो मोबाइल चलाउँदै जाँदाखेरि चाहिँ उहाँले चाहिँ के देख्नुभयो भन्दाखेरि जुलाई 21 ठ्याक्कै 12 बजेछ क्या राति, जुलाई 21 जुन अघि अस्ति त्यो मुनाजीले हिजो अघिको यात्राको क्रममा मुनाजीले भन्दाखेरि उहाँको आज बर्थडे हो, त्यो चाहिँ जुलाई 21 मा थियो क्या।
ए। ए।
अनि जुन जुलाई 21 थियो त्यही डेटकै दिन उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो क्या।
ए।
उहाँ चाहिँ त्यहाँ त्यतिखेर हुँदाखेरि उहाँले चाहिँ यो डेट कहिले पनि बिर्सिनुहुन्न अरे क्या उहाँले।
ए।
जुलाई 21 को दिन उहाँलाई घटिएको घटना जुन चाहिँ उहाँलाई चाहिँ अब त्यो मुनाजीको एउटा कस्तो खालको प्रेतदेखि कस्तो खालको आत्मादेखि, तर हुनु त उहाँलाई पछि केही पनि त्यस्तो बिरामी हुने केही पनि भएन, तर उहाँलाई एउटा सपना जस्तो जुन एउटा त्यो चिज चाहिँ भयो क्या, एउटा त्यस्तो दृश्य चाहिँ उहाँले चाहिँ अनुभव गर्न पाउनुभयो भनौँ न।
अँ। अँ। ए।
यो कुरा चाहिँ हामीलाई चाहिँ सुरेशजीले लेखेर पठाउनु भएको थियो।
अँ। ए भनेपछि त हाम्रो सुरेशजीसँग त एउटा निकै नै एकदमै डरलाग्दो अलौकिक घटना घटेको रहेछ होइन त?
हजुर,
एकदमै रोचक रहस्यमय एउटा यात्राकै क्रममा उहाँले चाहिँ एउटा यस्तो युवतीलाई भेट्नुभयो जो चाहिँ एकदमै मनमोहक होइन, एकदमै आकर्षक, जोसँग चाहिँ उहाँ एकदमै आकर्षित पनि हुनुभयो होइन त?
रहस्यमय, एकदम आकर्षक। हजुर,
अनि त्यसपछि उसँग समय बिताउँदाखेरि उहाँलाई समय बिताएको पत्तै भएन।
पत्तै भएन।
र चियाको कुरा भयो, मेन त चियाको सन्दर्भ आयो यहाँनिर।
हजुर
एकदमै मिठो चिया पाउँछ मेरो क्याफेमा भनेर क्याफेमा लग्दाखेरि मुनाजी भनेर उ गर्दाखेरि अब ठ्याक्कै अघि नै अब मुनाजी भनेर बोलाउँदाखेरि यहाँनिर अर्को बच्चा आइरहेछ होइन त।
हजुर।
अघि 21 वर्षको होइन, ठ्याक्कै अहिले उल्टो 12 वर्षको भने जस्तो होइन, त्यस्तो चेन्ज भयो।
हजुर हजुर, चेन्ज भयो।
तर पछि झन् त्यसपछि उहाँले चाहिँ जुन कुरा थाहा पाउनुभयो त्यसले त उहाँको त तपाईँको जमिन नै भाँसिएको जस्तो महसुस भयो उहाँलाई होइन।
हजुर हजुर
जो युवतीसँग चाहिँ उहाँ गफ गर्दै गर्दै, मिठा कुरा गर्दै गर्दै, रमाइलो समय बिताउँदै बिताउँदै होइन, अब रोमान्स अलिकति गर्दै गर्दै त्यहाँसम्म आइपुग्नु भएको थियो।
हजुर हजुर
त्यो युवती त एउटा कुनै युवती नभएर एउटा युवतीको प्रेत आत्मा रहेछ होइन त, जसको चाहिँ आफ्नै बर्थडेको दिन दुर्घटनामा निधन भएको रहेछ।
हजुर। हजुर।
र आजसम्म पनि त्यो जुलाई 21 डेट भन्नुभयो, उहाँको बर्थडे पनि डेथ डे पनि एकै दिन पर्यो, जुलाई 21।
हजुर। हजुर। हजुर।
र आजसम्म पनि सुरेशजीले चाहिँ त्यो डेट बिर्सिन सक्नु हुँदैन होइन।
हजुर।
मसँग चाहिँ त्यही दिन एउटा यस्तो डरलाग्दो घटना घट्यो भन्नुभयो होइन त।
हजुर, उहाँले अब मुनाजीले त्यो जुन यात्राको क्रममा चाहिँ उहाँलाई चाहिँ एउटा अर्को कुरा पनि भन्नुभएको थियो, तपाईँले हाम्रो क्याफेको चिया खानुभयो भने तपाईँले जिन्दगी बिर्सिनुहुन्न त्यो चियाको स्वाद चियालाई भनेर भन्नुभएको थियो।
हजुर। हो,
एउटा त्यो पनि होइन, उहाँले जिन्दगी नबिर्सिने पल भयो भनौँ न त्यो।
पल भयो। अब त उहाँले त फिक्का चिया पनि पिउनु हुँदैन होला, दुधालाई चाहिँ त पहिल्यै छोडिसक्नु भएको थियो होइन।
हजुर
अब त फिक्का चिया पनि पिउने बेलामा पनि मुनाजीकै याद आउने भयो उहाँलाई।
हजुर
एकदमै निकै नै डरलाग्दो घटना घटेको रहेछ हाम्रो सुरेश राईमाझी भन्नुभयो होइन।
हजुर।
उहाँसँग चाहिँ यात्राको क्रममा तपाईँको यस्तो यस्तो घटनाहरू चाहिँ तपाईँको रात्रि यात्राको क्रममा चाहिँ धेरै घटेको सुन्नमा आइन्छ होइन।
हजुर।
तर यो चाहिँ निकै नै रहस्यमय र एकदमै रोचक लाग्यो होइन। यस्तो घटना सङ्कलन गरेर ल्याउनु भएकोमा हजुरलाई निकै नै धेरै धन्यवाद छ विजय सर।
हजुर।
आशा गर्दछु कि आगामी दिनहरूमा पनि हजुरले चाहिँ यस्तै रोमाञ्चक, अलौकिक, रहस्यमयी, डरलाग्दो घटना सङ्कलन गरेर ल्याउनुहुनेछ। हाम्रो दर्शकवृन्दहरूले पनि सायद तपाईँलाई त्यही नै भन्नुहुन्छ होला। कमेन्टमा धेरै नै तपाईँको तारिफ भएको सुन्छु होइन।
त्यसको लागि एकदम धन्यवाद दर्शकहरूलाई।
अनि पार्ट 2 चाहिँ कहिले आउँछ त सर हाम्रो पञ्चबलीको?
पञ्चबलीको पार्ट 2 को क्रम अघि बढिसकेको छ, अब चाँडै नै आउँछ भनिदिउँ न, प्रतीक्षा गर्नु होला, प्रतीक्षाको फल मिठो हुन्छ।
हजुर। त्यो पनि एकदमै ठिक हो होइन। धेरैजनाले भनिरहनु भएको छ पञ्चबलीको पार्ट 2 चाहियो, पार्ट 2 चाहियो। एउटा यस्तो ठाउँमा गएर तपाईँको त्यो यस्तो मोडमा गएर तपाईँको त्यो घटना सकिएको छ होइन, अड्किएको छ होइन।
हजुर
त्यो चाहिँ मलाई पनि एकदमै हुन्छ नि क्युरियस छु म पनि त्यसको लागि चाहिँ होइन। एकदमै तपाईँको वेटिङमा छु होइन, सकेसम्म चाँडै आओस् भन्ने चाहन्छु।
हजुर।
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटना। आजको घटना कस्तो लाग्यो हजुरहरूलाई पक्कै पनि हामीलाई कमेन्ट गर्नुहोला र हजुरहरूसँग पनि यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाहरू छन् भने कृपया हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस हाम्रो डिस्क्रिप्सनमा उपलब्ध गराइदिएका छौँ भने हजुरहरूलाई हामी हाम्रो वाट्सएप नम्बर पनि प्रोभाइड गरिदिन्छौँ। यदि हजुरहरू हामीलाई भोइस मेसेज पठाउन चाहनुहुन्छ भने, या त मलाई फेसबुकमा सजिलो हुन्छ र म हजुरहरूसँग फेसबुकमा जोडिन चाहन्छु भन्नुहुन्छ भने पनि हाम्रो नेपाली हरर स्टोरिज एन्ड पोडकास्टलाई तपाईँले फलो गर्न सक्नुहुन्छ र हामीलाई मेल गर्न सक्नुहुनेछ आफ्नो घटना, आफ्नो कथाहरू। हामी हजुरहरूको घटना यसरी नै दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्नेछौँ। साथीहरू, आजको भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा हामी फेरि पनि तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो होल टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।